घुमाएर लानुहोस् गाडी, घुमाउनुहोस्, घुमाइहाल्नुहोस्। खास त बिमारी मात्रै चढ्नु, यहाँ अरू बाँकी सबै लु त झारिहालौँ, झारिहालौँ। को बिमारी छैन फाल्टुहरू झारौँ यहाँनिर। विशेष यो जुन चाहिँ हामीले यो नाका चेकिङ लगाएको छौँ, यो चाहिँ जुन चाहिँ गाडीहरूमा हामीले हिजो एउटा सानो एउटा सर्कुलेसन पनि हामीले आउट गरेका छौँ, जसमा कि टाटा सुमो र जिपहरूमा चाहिँ 3जना मात्रै मान्छे पाउँछ चढ्नु, त्यसमा 3जना र प्लस ड्राइभरसँग 4जना। र सानो जस्तै मारुति गाडीहरू छ र सानो अरू अल्टोहरू छ, यसमा चाहिँ 2जना मात्रै, तर उनीहरूको प्रोपर डकुमेन्ट्स हुनु पऱ्यो कि कारण चाहिँ किन आएको, कारण बजार चाहिँ किन आउँदैछ उहाँहरू, कोही दबाई किन्नु त्यो मात्रै भनेर पनि भएन, हेर्नु पऱ्यो। अब डकुमेन्ट्स उनीहरूले प्रोपर देखाउनु सक्यो भने चाहिँ हामी छोड्दैछौँ। र जसको डकुमेन्ट्स ठिक छैन, जसले त्यो प्रोपर यो पर्मिट जसले ल्याउनु भएको छैन, उहाँहरूलाई चाहिँ हामीले यहाँबाट रिटर्न गर्दैछौँ। र यो विशेष अब सोसियल डिस्टेन्सिङ भन्ने कुरा चाहिँ हाम्रो यो सामाजिक दूरत्व जुन चाहिँ हामीले हाम्रो यो सरकारबाट जुन चाहिँ अर्डर गर्नुभएको छ, र यो चाहिँ एकदमै गाडीको उयसमा चाहिँ भएको छैन। र त्यसलाई नै मध्यनजर राखेर हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिस सुपर हाम्रो एसपी साहबको जुन चाहिँ अर्डर मुताबिक हामी जुन चाहिँ ड्युटी गर्दैछौँ र कतिजनालाई असुविधा पनि हुँदैछ यसमा, तर हामी एकदमै स्ट्रिक्टली हामी यहाँबाटै गाडीहरू रिटर्न गरिदिन्छौँ, मान्छेहरूलाई पनि हामीले यहाँबाट रिटर्न गरिदिनेछौँ। र जुन चाहिँ यो समाजको कुरा आयो, समाजले पनि अब हेरेर मात्रै जोसुकैलाई त्यो उहाँहरूले जुन चाहिँ एउटा चिठी लेखेर दिनुहुँदैछ, यो जोसुकैलाई नदियोस्। र आजदेखि चाहिँ हामीले आज लास्ट हामीले जुन समाजको चिठीहरूलाई चाहिँ हामीले एक्सेप्ट गऱ्यौँ र भोलिदेखि चाहिँ हामी समाजको चिठी पनि एक्सेप्ट गर्ने छैनौँ। भोलिदेखि समाजको चिठी पनि यहाँनिर चल्दैन।
भनेपछि भोलिदेखि एकदम कडाकडी हुन्छ, टु विलरहरूलाई पनि पुरा तपाईँको चेक हुन्छ।
कडा ए हजुर, टु विलर चाहिँ अब भोलिदेखि त टु विलर त एकदमै हामी निलै गर्ने कोसिस गर्नेछौँ। जसको एकदमै इमर्जेन्सी छोडेर हामी एकदमै टु विलरलाई पनि हामी बजारभित्र पस्नु दिने छैनौँ। किनभने यो बजारमा जति पनि हाम्रो गाउँ बस्ती कमान बस्तीबाट जति पनि यहाँनिर बेकारमा त्यो बजार हेर्नुको लागि आउनुहुन्छ उहाँहरू, अलिकति 2 किलो 3 किलो सब्जीको लागि आउनुहुन्छ, अरूलाई पठाउनु पनि सक्ने हो नि त यो।